भयो दाइ?
म 48 भयो।
यहाँ ट्याक्सी चलाउनु भएको?
48 वर्ष मेरो उमेर भयो, गाडी चलाएको 20-22 वर्ष।
20-22 वर्ष काठमाडौँमै ट्याक्सी चलाउनु भयो है?
यही एरिया भयो।
विदेश जानु भएन?
छैन।
ल तपाईँलाई बधाई छ दाइ, thank you so much है दाइ।
हस्, धन्यवाद।
ल
धन्यवाद।
अगाडि जाँदैछौँ। ल हाम्रो मोना भाउजूसँग हाम्रो फर्स्ट ट्रिप केन्जी अनि हाम्रो प्यारो दाइ है, आदरणीय दाइ दुर्गा दाइ, मेरो प्यारो आदरणीय बुढी, आदरणीय बुढी
क्यामेराम्यान चाहिँ अति नै हो के नि
जाँदैछौँ। त्यही भएर ल्यायो मलाई, आयो मलाई त्यही भएर जाऊँ भने।
मासु भात खुवाइदिन्छु।
ल गाइस, ल त ल स्योर, एक पैसा तिर्दिनँ बुढी म। दुर्गा दाइ ल trip to Pokhara, Pokhara to Mardi. कता लाग्यो? पोखरा कहाँ? पोखराबाट कता? मार्दी हिमाल। यिनी हालिदिने म त। अब चाहिँ कुन ठाउँ आइरहनु यो चाहिँ? हाम्रो पोखरा टुरिस्ट बस पार्कमा होइन? के भयो?
कतिजना हुन्छ हजुर?
दुर्गा दाई अनि हाम्रो भाउजू, हाम्रो उडाइले उजालाको स्पोन्सरहरू पनि हुन्।
नेक्स्ट डबल चाहिँ के भन्यो? उडाइलाई
हजुर। ल
अचार
ल आइन्छ। Boomerang restaurant lake side. के चाहिँ
एउटा डबल हुन्छ, एउटा सिङ्गल हुन्छ कि। अनि के त तल स्विमिङ आउँछ कि भैया? होइन, बाइचान्स पल्टी गयो भने
ल हाम्रो मर्निङको ब्रेकफास्ट है, होटलबाट डाइरेक्ट हामी यहाँ लेक साइड वकिङ स्ट्रिट के भन्छ यसलाई, यो ठाउँमा आएर हामीले चाहिँ मर्निङ ब्रेकफास्ट हाम्रो बहिनी अनि भिडियो हानेको। ल हामी कुन रेस्टुरेन्टमा छ अरे, नाम के अरे?
साङचु साङचु।
आलु पराठा एन्ड पोखरा लेक साइड।
लेफ्ट साइडमा आलु पराठा,
ल मान्छेहरू अस्ट्रेलिया जान्छ होइन, पोर्चुगल जान्छ, हामी चाहिँ अमेरिकन ब्रेकफास्ट गाइस,
त्यो पनि लेक साइडमै खाइदिने हो।
नेपालमा अमेरिकन ब्रेकफास्ट लेक साइडमा।
ब्लर आएको
ल सुस्ती दाई,
क्यामेरातिर हेर्नु,
सही सही। यो बाख्राले पत्ता लगाएको अरे पहिला इथोपियामा हो ट्रुथ
खाना खानु न यो तितो हुन्छ भनेर।
नै।
यो मान्छे हो, यो खिच्नु भनेको क्या मैले कस्तो लाउनु होला नि यस्तोहरू कानमा
मलाई यस्तो यस्तो मात्रै गर्नुपर्छ मलाई। त्यो अर्को त बजाएर दिइहाल्थ्यो कि।
बानी नभएर होला है।
हाम्रो
यत्रो झन् यो ज्यान कत्रो आएको मेरो त।
ल रोशनी है, पोखरा ट्रिपमा जहिले पनि हाम्रो भेटघाट हुने हाम्रो फ्यामिली मेम्बरहरू हामी नै हो,
16 Pro Max कस्तो राम्रो आएछ। हामी नै हो। आज अनलकिली चाहिँ हामी मोडलसम्म ट्रिप गर्न पाइएन।
पाइएन।
अब अर्को वर्ष
अब आज चाहिँ हामी कहाँ जाने होइन, पितम देउराली हाम्रो तरकारी चाहिँ। ओके हामी ल भाउजू, अब हामी चाहिँ पितम देउरालीको लागि जाँदैछौँ।
कहाँ जाँदैछ हामी? प्रितम देउराली, प्रितम देउराली।
होइन, पितम देउराली, पितम।
प्रितम कि प्रितम? प्रितम के आफ्नो ब्याग नबोक्ने?
सुस्ता हाम्रो आज होइन हामी जिप कुर्दैछौँ है दाइ। सो के भन्छु दुई शब्द।
रमाइलो गर्ने हो जाने हो।
ए ल म त भाउजू
हाम्रो मेरो फोन खोइ।
केन्जी से समथिङ।
हाम्रो फोटोग्राफर भिडियोग्राफरलाई चाहिँ धेरै धेरै धन्यवाद।
म फोटोग्राफर।
राम्रो राम्रो भिडियो हालिदिनुहोस् है।
अह
यहाँबाट
1 घन्टा त लाग्छ।
1.5 घन्टा
अब अहिले नयाँ बजारबाट जाँदैछौँ होइन, 0 किलोमिटरबाट।
जिरो
ए ओके, 0 किलोमिटरबाट हामी अगाडि बढ्दैछौँ।
के गर्ने के गर्ने हुन्छ।
हाम्रो ह्यान्डसम गुरुजी ल है, यही बाटोबाट होइन जोमसोम जाने, जोमसोम बेनी है, बागलुङ बाटो त ठुलो, मुक्तिनाथ पनि यहीँबाट होइन। ओके
तोरी त
ल हेम्जाको भाइरल रोड होइन यो
ए टाढो रहेछ बाउ।
जहाँ मिलन चोकबाट हामी होइन राइट लिएर हामी चाहिँ माथि जाँदैछौँ है। हामी चाहिँ सही बाटो रहेछ यार।
तल हेर्दा के हो त यस्तो
मेरो
माथि रोपेको होला नि त।
एउटा गाउँमा पुग्ने कि।
सिँग बनाइदियो यार। क्या मजा गाउँहरू हेर्नु न, गाउँमा पिच रोडको बाटो यार। ल धेरै डेभलप भयो नेपाल, स्विजरल्यान्ड भन्दा के कम छ नि होइन। अफरोड आयो अब।
डान्स गर्दै
अहिले
उसलाई क्या
गाडी
होइन।
मन गाउँ है है। वहाँबाट आएको ल, यस्तो ठाउँमा पनि ग्राउन्ड यार, फुटबल ग्राउन्ड ल। त्यो हामी यहाँ देउराली भन्ने ठाउँमा जी। होइन म मैले खिचिरहेको छु, नखिच्नु न, जुन त्यो आयो गाउँले दिदी। ल आइज त यार हामी त पितम देउराली। ल हामी मार्दी हिमाल जाने फर्स्ट स्टप पोइन्ट।
ढोकिदिया।
ढोक्दिया। ल दिदीले एकदम सोधे भन्थ्यो। दिदी रुम चाहिँ कता हो दिदी? पहिला चिया पिउँ म। गाइस ल यता हाई भनिदिनु, यस्तो सही आएको छ यार। जाने त यताबाट साइडमा होला नि। पोखरा चाहिँ हामी त्यहाँबाट त्यत्रो बाटो भएर आएको, यो यहाँसम्म त गाडीमा आइयो। अब हाम्रो यहाँ चाहिँ ट्रेकिङ इन्फर्मेसन म्याप बोर्ड।
हामी देउरालीमा छौँ होइन, अनि यहाँबाट यसरी फरेस्ट क्याम्प हुँदै रेस्ट क्याम्प हुँदै लो क्याम्प, यहाँबाट बादल डाँडा हाई क्याम्पसम्म पुग्यो भने चाहिँ मेन लोकेसन यहाँ हो।
हामी ओके हामी लो क्याम्पमा जान्छ। त्यहाँ ओहो त्यहाँ पुग्नु पर्ने।
हिँडेरै जाने गाडी जाने।
ल
हामी भोलि हिँड्यो भने हामीमै पुगिन्छ।
पुग्दैन
के भनेर गाडीमा भनेर होइन, पुग्दैन।
पुग्दैन पुग्दैन कि सबैले पुग्दैन भनेको क्या।
गाडी गाडी जाँदा पुग्छ।
उहाँबाट चाहिँ पुग्छ भनेको थियो नि।
पुग्दैन।
पुग्छ।
कति घन्टा लाग्छ?
भने उहाँ गएर के भ्यू देख्दैन, यस्तै हुन्छ। भ्यू देख्नलाई हाई क्याम्प बसेर बिहान 4 बजी उठेर जान्छ।
ए ठिक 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 ठिक। जसरी हो।
हामीले यहाँबाट हेर्दाखेरि चाहिँ होइन, ए यो चाहिँ वाइट गुम्बा,
पुरै स्क्र्याच आयो।
वाइट गुम्बा। आमामामामा।
के हो त
दिदीको नाम के भन्नुहोस् त?
आउँदैन नि छमा त,
मितिन दिदी। मेरो त मितिन दिदी भयो।
छमा आउँदैन कि 7सम्म आउँछ।
नाम के कसो भुलिरहेको छु मैले।
रुपी हो।
ए रुबी दिदी।
7सम्म आउँछ, 7सम्म आउँदैन, म बसेँ, म बिहा भएको 54 सालमा हो के अरे।
कति वर्ष अरे दिदी यहाँ तपाईँ यहाँ बस्नुभएको? हजुर।
अहिले 7सम्म आउँछ।
यो चाहिँ घर भयो है तपाईँको। माइत चाहिँ लमजुङ।
खालि बाटो माग्छ, कुरा चाहिँ ठुल्ठुलो गर्ने है।
लमजुङ कहाँ?
छ एउटा, म त रिस उठेर लमजुङ उता
दुध पोखरी। हामी नि बेसी सरको हो।
हो।
हामी बेसी सरको हो। उहाँ चाहिँ सिक्किमको, उहाँ चाहिँ दाइ चाहिँ नारायणघाट उता चितवनको।
लमजुङ त लमजुङै हो पहिला।
लमजुङ त पहिला सबै लमजुङै परेछ। ल
तपाईँ यताको लमजुङ, म उता पूर्व लमजुङ।
ल डिस्काउन्ट आउने भयो लमजुङको
पूर्व
ए पूर्व लमजुङ छ र?
लमजुङ भनेको चाहिँ यो चाहिँ के बरेला के भन्छ है?
एकोमोडेसन। ल भाउजू,
हामी चाहिँ कहाँ अरे आज?
आज हामी पितम देउराली, पितम देउराली।
पितम देउराली। पितम भन्नु नआउने रहेछ कि।
यो चाहिँ हाम्रो बस तातो रहेछ ल यहाँ चाहिँ है।
ए नजिकै हो घान्द्रुक हाम्रो। ए त्यो गाउँ चाहिँ घान्द्रुक हो।
हजुर, धौलागिरी यता धौलागिरी देख्छ, अन्नपूर्ण हिल सबै देख्छ।
घान्द्रुक गाउँ है। घान्द्रुक गाउँ रहेछ।
ए
उतापट्टि घरबाट रेन्ट, यो लोन, इएमआई यहाँ त्योबाट त्यो बिर्सिने हो।
लोन इएमआई बिर्सिने।
यो बाटो चाहिँ एबिसी ट्रेकमा जाने बाटो।
के
स्प्राइट के खाएको?
एनिमे
ल दिदी
नमस्ते भाइ।
नमस्ते भाइ, बुढी नमस्ते, खुट्टा ठाउँ दाइ किन्जी मितिनी फेसन ग्रान्डी टोखा
हेलो भाउजू।
Cherry blossom, cherry blossom.
cherry blossom ए दिदीको किचन भान्सा घर होइन दिदी?
नराम्रो सानो घर है।
हाम्रो रुबिज 35 एज।
रुबिज भान्सा घर हो।
No, I'm 51.
English राम्रो बोल्छ दिदी। ल अर्ग्यानिक।
जाने र मान्छे जाने नजाने मान्छे जानेछ भनेको।
ल यहाँ यस्तो देख्दो रहेछ नि त है, नाइस। हाम्रो उडाइ लैजालाको स्पोन्सर
We need to go to high camp, high camp.
हाक्याम Kenji र दाई तल छ, अँध्यारो छ यार, जुन लगाइरहेछ
जुन लागिरहेछ एकपट्टि घाम उक्ल्यो।
औ माथि यस्तो खालको सिन आउँछ अब। ल पितम देउरालीबाट ल हाम्रो सनराइजको सिन अलमोस्ट यस्तो मजाको भ्यू देखेछ यार। 6 बजेको सिन पितम देउरालीबाट। मुना भाउजू, केन्जी दाई अनि मेरो वाइफ अनि हाम्रो मितिनी दिदी।
गुड मर्निङ मेरो भाइलाई अलिकति।
ब्रेकफास्ट के भन्छ दिदी?
Gurung bread र Gurung bread.
Gurung breakfast,
Gurung bread.
Gurung bread.
My channel.
Is my son.
Subscribe.
हेर न यो कस्तो दामी हेर न।
In हाम्रो पितम देउरालीको होटल र यहाँको Trekkers Inn, okay sorry Trekkers Inn hotel यहाँ। अब हाम्रो चाहिँ यहाँको साउनी है, हेर्नुहोस् यहाँ 2500 लिन्थ्यो, उहाँहरूले डिस्काउन्ट गरेर हामीलाई जम्मा 1600मा मिलाइदिनु भयो।
साउ साउ
एकदम thank you so much. अनि हाम्रो स्पोन्सर उहाँ हुनुहुन्छ। स्टार्टिङ हाम्रो मार्दी हिमालको ट्रेकिङ अब यहाँबाट बढ्दैछौँ। Forest camp, Mardi base camp.
होइन, भोलिको राम्रै भएछ।
हामी आउँदा आउँदा यहाँ फर्स्ट भ्यू नै के देखियो भने यहाँ माछा पुच्छ्रेको भ्यू देख्यो। ल टप हामी जाँदैछौँ फेदमा। यहाँ पनि सही रहेछ त बस्नु त यार। ल माथि यस्तो ठाउँ पनि पाइयो, यस्तो ठाउँ पनि पाइयो। सही आएको छ। ल
अब चाहिँ आउँछ नि घाम त।
Forest camp.
上了才能去。
ल welcome to our home है।
Annapurna view, so elegant, just like wow.
Just looking so wonderful, so elegant, just like wow.
Wow, सही आएको छ भाउजू। ल hotel green view guys, please आयो भने यहाँ चाहिँ आउनु होला।
बस्नु है, छिटो आएर अनि अलिकति हिँडेर यहाँ बसेको ठिक्क भएर क्या है।
हो, हिजो अलिकति उनी हुन्थ्यो वार्मअप।
ए ग्रिन भ्यू त मैले हेरेको।
Dhaulagiri. You can see a very nice view tomorrow.
सुस्ता दाइ,
सबै ब्याक फर्क्यो।
के तपाईँ दुर्गा दाइ हो? के तपाईँ दुर्गा दाइ हो?
हामी शेर्पाको भान्जी हो हामी।
तेन्जिङ शेर्पाको बुहारी के छ त? ठिक छ?
जाने जाने नसोध्नु हामीलाई, हामी यस्तै फाल मारेर हामी कुदिन्छ यसरी।
ए दाइ ल,
हजुर,
सरी, प्लिज गए दाइ। जाऊ जाऊ,
कनेक्सनै भएन नि त दिदी।
यो आयो भन्थ्यौ। ल जाऊ दाइ। भाउजू,
गाडी सिसाइ लगाइरहेको
यो ठाउँलाई के भन्छ रे? यो ठाउँलाई के भन्छ खास? ए
के अरे?
ल, मुसलबारी भन्ने ठाउँमा यहाँ पनि स्टे गर्छ हेर है। नाइस, सानो बस्ने ठाउँहरू चाहिँ यहाँ चाहिँ अन्नपूर्ण फिस्टेल माछा पुस्रे पनि भन्छ हामी है। हामी जानुपर्ने ठाउँ अहिले त्यहाँ खाना खानलाई जानुपर्ने ठाउँ त्यहाँबाट माथि कता कता हो, बतासे डाँडा भनेको त उहाँ, त्यहाँ पुग्नुपर्छ हामी आज। एउटा एकदम रेस्पेक्टेड मान्छे भेट्नुभयो, कुरा गर्दा गर्दा थाहा भयो होइन।
हजुर, म पेम्बा शेर्पा, मेरो घर चाहिँ सोलुखुम्बु हो।
हजुर को भनिदिनुहोस् त एकचोटि। हजुर
अनि म चाहिँ आज चाहिँ यता मार्दी हिमालमा भ्यू पोइन्टसम्म माथि एभरेस्ट मार्दीको बेस क्याम्पसम्म जान लागेको छु।
हजुर, तपाईँको त्यो किडनीको बारेमा।
ए किडनी चाहिँ म चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति हो।
हजुर
अनि किडनी ट्रान्सप्लान्ट गरेर चाहिँ पहिलोचोटि सगरमाथा चढेको, विश्वको पहिलोचोटि पहिलो व्यक्ति हो म चाहिँ।
हजुर, अहो
अनि किडनी म चाहिँ हिमाल सँगसँगै सगरमाथा पनि चढेको छु।
अह
अनि जस मेरो बाबालाई चाहिँ मैले किडनी दिनुभएको हो।
अह
अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो संसारमा असम्भव भन्ने शब्द चाहिँ केही पनि छैन, सम्भव छ।
हजुर,
यदि तपाईँले गर्न चाह्यो भने चाहिँ सबै कुरा पोसिबल छ।
ओके, गुड मोटिभेसन। ल thank you so much एकदम है, नाइस टु मिट you. ल thanks. ल
फरेस्ट क्याम्प आइपुग्यो है।
फरेस्ट क्याम्प आयो। आयो। फरेस्ट क्याम्पमा गएर हामी फर्स्ट आज बिहानको खाना खाने गरिराखेको रहेछ।
अब भात खाने।
भात खाने, भात खाने। ल welcome हाम्रो यहाँको फेमस दिदी।
Welcome to hotel forest camp.
एकचोटि अब हामी उकालो उक्लिँदैछौँ सुस्ता। ल भाउजू, ल हामी अब उकालो उक्लिँदैछौँ। यहाँबाट 2 घन्टामा चाहिँ हामी चाहिँ कहाँ पुग्छौँ अरे? Rest camp. त्यहाँबाट फेरि 2 घन्टामा हामी बतास बादल डाँडा छ अरे, लो क्याम्प। ल ल जात है। ल के अरे सन्तोष दाई, तपाईँको होटलको नाम के अरे? Hotel base camp, hotel rest camp. ल hotel rest camp, hashtag hotel rest camp. ल हजुर हजुर। ल हाम्रो सन्तोषजी है, सन्तोष सर।
हिमालय खोज्ने त हिमालयहरू ट्याक्क देख्छ त्यहाँबाट।
अँ देख्छु ल। अब आज त त्यस्तै हो, हिमाल देख्ने होइन,
भरे बेलुका जुन आउने बेसी भरे
जुनतिर सबैलाई हेरेर आयो भनिदिउँ है। अब केही गर्नु मन छैन आज, गएर धुपुक्क सुत्ने, बिहान उठेर चाहिँ यस्तो बादलहरू यहाँ मजाले हेरेर न। अर्को दिन लाग्यो ल।
के गर्ने
होइन, प्लिज
जे नि भनिरहेको छ नि।
नाइस नाइस गाइस। ल च्यारिटी छ यता पनि
बहिनी ल
यत्रो बोकेको, यत्रो बोकिरहेको छ अनि भारी
प्लिज है सबैले।
फाइदा पो रहेछ त हौ।
दुबईको है खानु।
होइन, अब त पसिनु पर्ने रहेछ है।
कसले भन्दैन नेपालमा ह्यान्डसम मान्छेहरू हुँदैन भनेर, होइन? ल हाम्रो एभरेस्ट क्लाइम्ब गर्नुभएको हाम्रो
देशको गौरव हाम्रो देशको शान हो कि होइन? हाम्रो देशको गौरव र हाम्रो देशको शान भएको कारणले एभरेस्ट बेस क्याम्पसम्म चाहिँ जानै पर्छ भन्छु म चाहिँ, किनकि त्यो हाम्रो देशको गौरवको चिज हो क्या।
हजुर
मान्छेहरूले तपाईँको एभरेस्ट देख्ने बित्तिकै रोकेर रोएर बुङ बुङ रुन्छ खैराहरू, ए त्यो रुन्छ है।
है आमामामा
अनि भन्नुपर्छ हाम्रो त त्यो हाम्रै आफ्नै आँगनमा छ, हाम्रो आफ्नै आँगनमा भएको चिज हो नि त यहाँ।
नजिकको तीर्थ हेला भने जस्तै।
अनि त्यसलाई चाहिँ त्यहाँ नपुग्नु त त्यो त नेपाली हो।
है कस्तो मजाको वन रहेछ त,
कहाँको जर्मनको स्की कि कहाँ एभरेस्टबाट स्की खेल्दै तल झऱ्यो भनेको सुनेको थिएँ मैले।
त्यो फेक न्युज हो।
घना जङ्गल वन। हामी लो क्याम्पको लागि जाँदैछौँ। बिचमा यो चाहिँ वन चाहिँ घना जङ्गल वन रहेछ। यो वनको बाटो चाहिँ यस्तै छ। अब यहाँबाट आधी घन्टामा चाहिँ लो क्याम्प पुग्ने भनेको छ के अरे। यहाँ चाहिँ 360 भ्यू। ल सोच्दा त थाक्यो है।
बिस्तारै।
त भन तुम्बा हाम्रो यो चाहिँ लो क्याम्प, मार्दी हिमाल जाँदाखेरि बाटोमा पर्ने लो क्याम्प। ए यतिखेर धेरै घरहरू रहेछ, धेरै बस्ने ठाउँहरू फेसिलिटी पनि रहेछ। ल लो क्याम्प, लो क्याम्प। ल हामीसँग बाटोमा जोडिएका बहिनी, हाम्रो प्यारो साथीभाइ होइन, तपाईँको लाइफबाट सेयर गर्नुभयो, thank you so much होइन, किप it up. ल ल बाई बाई। हाम्रो बस्ने ठाउँ पनि राम्रो ठाउँ रहेछ। किन्जी पुरै बादल लाग्छ। यो चाहिँ आगो ताप्ने ठाउँ जस्तो हुँदो रहेछ। यसले चाहिँ हट रुमलाई न्यानो बनाउँदो रहेछ। यसले चाहिँ अनि हाम्रो लो क्याम्पको एउटा भित्रको रेस्टुरेन्ट रहेछ। यो चाहिँ मान्छेहरू बिजी भनौँ न, प्याक भयो भने त्यहाँ नि सुत्दो रहेछ ल। सुत्ने ठाउँ जति पनि आउँछ हाम्रो यहाँ यो मेमोरीको लागि चाहिँ स्टिकरहरू टाल्ने भिजिटरहरूको लागि। कति घन्टा हिँड्यौँ है? 8 घन्टा 8 घन्टा हिँडेर यो ठाउँमा आइपुग्यो। अब यहाँबाट अझै आजको स्टेको लागि चाहिँ 2 घन्टा हिँड्नुपर्ने रहेछ। घना जङ्गलको बाटो। के कसो छ तिम्रो थोपडा देखाउ त खै। यहाँ बस्ने ठाउँ छ अब यस्तो यस्तो घुनाघार जङ्गल छ यार, यस्तो जङ्गल छ। On the way to high camp Mardi Himal. त्यति माथि माथि गयो त्यति त्यति अब छोटो छोटो रुखहरू देखा पर्दो रहेछ। अब लाली गुराँसको रुख पनि देखा सुरु गर्यो। अब सबै लाली गुराँसको रुखहरू आउनु लाग्यो। अब अलमोस्ट बादल डाँडा आइपुगेको छौँ। त्यहाँ आउँदाखेरि चाहिँ अब सबै थकानमा छ। अब यो अब रुखहरू, ठुल्ठुलो रुखहरू चाहिँ तल तल ठुलो थियो, त्यहाँबाट सानो सानो हुँदै यहाँ आयो। अब अलमोस्ट यहाँबाट चाहिँ रुखहरू सकियो। अब लाली गुराँसको रुखहरू चाहिँ अब सुरु भयो। On the way to Mardi Himal. ये मैं हूँ और ये मेरा बीबी है और वो हमारा भाउजू है। त्यही भएर बादल डाँडा गाइस, यो हो नि त एपिक भ्यू भनेको यो हो।
है बादल साँच्चीकै बादल लाग्छ
हजुर एकदम बादललाई ल माछापुच्छ्रे, खास मार्दी हिमाल भनेको त माछापुच्छ्रेको त्यो बेसको हिमालहरूलाई मार्दी हिमाल भन्दो रहेछ। सो हामी भोलि पुग्ने ठाउँ भनेको त्यहाँ, त्यो ठाउँमा हामी भोलि पुग्ने। ए थुप्रै मान्छेहरू हुँदो रहेछ ल, धेरै मान्छेहरूको चाहिँ भिजिटिङ क्रम जारी जारी नै छ यहाँ ठाउँमा।
है।
ल म त झन् एक दिन्छु हेरेको ठाउँ अघि बादलै बादल लाएर त्यस्तो देखेको थियो। अब त ल माछापुच्छ्रे हेर्नु। हामी जाने ठाउँ भनेको अब अहिले फर्स्ट स्टे भनेको के त्यो ठाउँको नाम त बादल डाँडा। ल घाम लागेको बेलामा केन्जी जाऊ,
आइज न आइज तल जा।
बादल डाँडा पुग्नु आँट्यो, बादल डाँडा अलिक मुनितिर आइपुग्यो। होइन कि यो बिल्डिङ नम्बर मेरो हो, यत्रो नम्बर
बादल डाँडा आइपुग्यो हामी। माछापुच्छ्रे सनसाइज हुन लाग्यो टाइमको view. I will take you something. अँध्यारो अँध्यारो पनि देख्नु लाग्यो। हामी आज बस्ने होटल चाहिँ थियो है, यो टपको होटल छ अझै यार। इभिनिङको अलमोस्ट 5:30 भएको छ। यस्तो राम्रो ठाउँ ल। Yeah, it's a nice view. Sunset from there. हामी उहाँ तलबाट आएको यार। सरी, हाम्रो सनसेट भ्यू। ल अन्त यहाँबाट दाइ भाइ सुस्ता यो अन्नपूर्ण उहाँ टपमा पुग्नुहुन्छ यार। यो बाटो रातिको अलमोस्ट 6 बजिसक्यो है। हामी 7:30 बजी हिँडेको होइन। यो ठाउँबाट चाहिँ भ्यू चाहिँ खत्रै देख्दो रहेछ, राम्रो देख्दो रहेछ। यो हामी चाहिँ यो हिमालयनमा बस्दैछौँ। अलमोस्ट आइपुग्यो हाम्रो यो ठ्याक्कै। त्यहाँबाट चाहिँ 360 भ्यू देखिन्छ अरे। यति रातिको बाटो बत्ती बलिसकेको छ। ऊ पोखरा देख्न सकिन्छ हामी तल उहाँ। त्यो चाहिँ पोखराको झिलिमिली हो भन्छ। बत्ती बल्यो। मा छौँ, फ्री वाइफाई भन्ने लेखाएको रहेछ। यहाँ चाहिँ होटल हिमालय भ्यू टावर जस्तो पनि रहेछ। ऊ त्यो माछापुच्छ्रे, अन्नपूर्ण रेन्ज, अनि हामी बस्ने हाम्रो आजको स्टे। हाम्रो भाउजू चाहिँ अगाडि आएर बस्नुभएको छ, हिँड्न सक्ने भाउजू, खतरा स्टामिना भएको मान्छे। ल यहाँ चाहिँ भिजिटरहरूले चाहिँ आफ्नो चिनो एउटा स्टिकरमा ल्याएर टाँस्ने ठाउँ। नमस्ते। ल पुल पनि रहेछ यार, पुरा स्नुकर पुल सबै छ। नाइस नाइस ठाउँ रहेछ त ल यार। हाम्रो आजको नाइट स्टे है, आजको नाइट हाम्रो बादल के अरे बादल डाँडा होइन।
पहिला भिजिट होइन त अहिले।
हाम्रो जाडो छ, जाडो छ सुस्ता। यो बिहान हाम्रो माछापुच्छ्रे, यो पछाडिको भाग, यो बादल डाँडाबाट देखिने भ्यू बिहानको 5 बजेर 45 मिनटको भ्यू हो यो। सनराइज हुन लागिरहेको छ। अन्नपूर्ण हिमाल र अन्नपूर्ण हिमाल चाहिँ हामी बसेको होटेल भयो। म पछाडिको चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण डाँडा भनेर एउटा स्टप पोइन्ट रहेछ, त्यहाँबाट चाहिँ देखिने भ्यू। अहिले 6 बजे मार्दी हिमाल। यो मार्दी हिमाल भनेको चाहिँ यो चाहिँ माछापुच्छ्रेको फेदको हिमाललाई मार्दी हिमाल भन्दो रहेछ। अहिले चाहिँ 6 बजे चाहिँ यस्तो भ्यू देख्दो रहेछ यहाँबाट चाहिँ। सनराइज हुन लागेको छ। पोखरा यता यता पर्यो। यो बादल डाँडा स्टप पोइन्टबाट खिचिएको भ्यू र अन्नपूर्ण हिमाल नजिकबाट देखेछ, ठ्याक्कै अर्को डाँडामा चाहिँ। अनि यहाँबाट यो बाटो भएर चाहिँ एबिसी ट्रेक जाँदो रहेछ, यताबाट जाँदो रहेछ एबिसी ट्रेक। माया दिदी नै भाउजू, सरी, पोखरा चाहिँ यता पर्यो। यस्तो एपिक भ्यू यार। यो चाहिँ ठ्याक्कै सनराइज हुन लागेको छ अहिले। 6 बजिसक्यो। बादल डाँडा भन्ने ठाउँ हाम्रो माछापुच्छ्रे, पोखराबाट देख्ने माछापुच्छ्रे ठ्याक्कै पछाडिबाट देखिएछ। त्यहाँ नजिक जाँदैछौँ अहिले चाहिँ। भाउजू High क्याम्पतिर जाँदैछौँ।
I can.
ल, जति जति गयो हिमाल नजिक नजिक आउँदैछ। यो फिलिङ चाहिँ बेस्ट फिलिङ। बादल डाँडाबाट हामी ट्याक्कै अगाडि जाँदैछौँ यो हाई क्याम्प साइडमा है। ल सुता भाउजू है, राति बिहानको
हामी चाहिँ हाई क्याम्प जाँदै
6 बजी होइन? ओके, यस्तो राम्रो भ्यू छ यार। ल यता यता हेर ल, सही आएको छ भ्यू यार, यस्तो खतरनाक यार। भाउजू ल यता आयो भन्नु। उता खिच्दैछ भाउजू। ल तलको बाटो एबिसी ट्रेकिङ जाने बाटो त म कति बिजी यार।
भएर
ल घरै घर घरै घर रहेछ बाटोभरि। ल
यहाँबाट निस्किने यताको भ्यू
यस्तो मजाको भ्यू।
होइन।
हाम्रो सनराइज welcome, good lock,
आयो
सूर्य दर्शन भनौँ है। हाम्रो मुना भाउजूले सनलाई चाहिँ अलिकति नआउँदैछ
सन तल
हो
भन है, भोलि सही भ्यू आएको छ यार।
है, चिया बगान जस्तो देखेर कि।
अँ भने राइट, यस्तो राम्रो भ्यू यार। ठ्याक्कै सनराइज भएर।
भिडियो भिडियो हाम्रो यो चाहिँ हाई क्याम्प होइन, अन्नपूर्ण अन्नपूर्ण हिमाल हो पछाडिको त अन्नपूर्ण हो त।
यो चाहिँ हाई क्याम्प होटल मार्दी पिक।
अब
ल हामी हाई क्याम्पबाटको भ्यू यो बिहान आएको थियौँ हामी। अब माथि उहाँ माथि भ्यू पोइन्टमा त जान सकेनौँ।
उता जाउँ
ओके नाइस।
कति राम्रो देखेको है हेर्नु न। एकदमै धेरै हल्लियो है, सर्ट सर्ट जानुहुन्छ।
ए
छुदिन।
अब यहाँ भाउजूहरू है ल ठ्याक्कै हराएछ खोज्नु पऱ्यो। लिइरहेको छ क्या स्टिक, दुईवटा स्टिकै लिएर आएको छ। प्रिय मेरो वाइफ, मेरो बुढीले एउटा पुरा उसको सिग्नेचर भन्दैछ होइन, के हो अब सिग्नेचर के भन्छ त्यसलाई?
के भन्छ
सिग्नेचर थिएको। ल ल सुता भन त, 1 2 3 ल।
धनुष भन्नु। ओहो
फेरि एकचोटि भन्नु, एकचोटि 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 लास्ट प्लिज एकचोटि के ल।
के ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ
नाइस नाइस।
तामाङको हो।
हो त्यो ओहो भन्ने कसको त अनि
ए
कसको रे? हजुर
त्यसम्म खर्च पहिला सुन्दर बजारको बाटो क्या।
है के भन्नु छ दिदीलाई?
हजुर, पहिलोचोटि तपाईँहरूलाई धन्यवाद भन्छु बाबुहरू, थिम्पूदेखि आउनुभयो, भेट्नुभयो, त्यही खुसी लाग्यो, धन्यवाद।
हाम्रो कविता दिदी के भन्नु छ? ओहो
अरू बाबु नानीहरूलाई नै आउनु सजिलो छ, सजिलो छ कि गाह्रो छ?
एकदम सही भन्नाले ट्रेक चाहिँ एकदम राम्रो लाग्यो।
सजिलो छ होइन?
हजुरको यहाँ बसाइ चाहिँ कसरी छ, प्याकेज कसरी छ भन्नु त?
प्याकेज 2500 भेज, नन भेज 3000।
हजुर
यो चाहिँ नि समितिले हाम्रो यो हाई क्याम्पको रेट हो राखेको।
हजुर, यो चाहिँ हाई क्याम्प है।
हजुर, रेट चाहिँ फरक पर्दैन, जुन होटलमा बस्दा पनि
हजुर हजुर, तर आउनुभयो भने चाहिँ हाम्रो दिदीकोमा आउनु, किनभने एकदम फ्यामिलियर, एकदम होमी फिल गराउनुहुन्छ। मौका मिले फेरि भेटौँला।
फेरि भेटौँ।
ल
उतापट्टि जानु
सुस्ताको हालत खत्तम भयो, लेफ्ट लेगमा चाहिँ अलिकति इन्जोर्ड भएर चाहिँ हिँड्नलाई अलिकति गाह्रो भयो सुस्ताको चाहिँ। हामी चाहिँ हाई क्याम्पबाट तल झर्दैछौँ अब। हामी यहाँबाट अब लगभग 6-7 घन्टा तल हिँड्नुपर्छ होला है हामी गाडीको लागि चाहिँ।
कुरा सुन्यो,
राम्रो राम्रो कुरा भन्नु भेटिरहेको छु।
स्कुलको ग्रुप थियो अरे, केन्जीले बाबालाई बुढो देख्यो भनेर टोपी खोल्नु बुढो देखेँ भनेर भनेर के
ए सही सही,
जे होस् केन्जीले बाबालाई तन्देरी नै देखाउनु खोज्छ कि।
Nice nice nice. बाटो सेल्फी नै हो।
हाई क्याम्पबाट फर्किँदै आएर तल यो बादल डाँडा भन्ने ठाउँमा जाँदै ओ सुस्ता एक्लै हिँड्दैछ अगाडि। ल सुस्ता यता आयो भनिदेऊ। अब सजिलो भइहाल्छ नि है। तर यो ट्रेकको लागि चाहिँ बाटो चाहिँ पर्फेक्ट छ यार, उकालो सिधा उकालो सिधा, बस्न पनि एकदम सजिलो, ठाउँ ठाउँमा एकदम सुविधाजनक स्टेहरू छ। एनजी हिँड्दैछ यहाँ हाम्रो दुर्गा दाई र भाउजू लोत पर्दै थाक्दै।
त्यहाँ माथि पुगेर आएको।
अह हो, अब यहाँबाट सट्ट माथि फर्कायो नि हेर्नु त ल, यस्तो राम्रो भ्यू
तर जे होस् लाइक एकदम राम्रो छ है।
है, बेस्ट बेस्ट एक्सपिरियन्स हो।
अर्को योभन्दा चाहिँ बेस्ट एक्सपिरियन्स हो यो चाहिँ, एकदम राम्रो छ।
ल
मर्दी ट्र्याक चाहिँ सबैजना आउनु होला।
ओके,
यसरी पनि हाल्नु।
अरू त ठिकै हो, म मेरो बुढी हिँडेको हेर्नु सकेँ। अच्छा म स्लो मोसन हान्ने हो। ओहो बाउ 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 धन्दाली ल। ओहो त नि
होइन, यहाँ खुट्टा चाहिँ बेन्डमा
अड्क्यो अड्क्यो। ल बल्ल बल्ल उत्रियो। यस्तो भिरको बाटो छ यार, बाटो यहाँबाट तल खुन्खार भिर, ल भिर। बाटोमा चाहिँ हामी हिजो सँगै आउँदाखेरिको एउटा सहयात्री भेटाएको थियो।
मैले त्यो के अरे उयसमा है, फरेस्ट क्याम्पमा है, यसरी गर्दाखेरि उहाँको त्यो फर्केको थिएँ के हो
ल हेलो, फाइनल्ली ल नाइस टु मिट you ल एगेन।
ओहो ह्यान्डसम त यहाँ पो रहेछ। Nice to meet you brother.
फेरि अब म अब माउन्ट एभरेस्ट जाने बेला फेरि भेट्ने,
ल एकदम माउन्ट एभरेस्ट कुनै टाइममा
तपाईँ जाने बेला फेरि भेट्ने भनेको
ल ल भइहाल्छ।
नै बेस क्याम्पसम्म चाहिँ कुनै टाइममा मौका मिल्यो भने
Yes,
हामी त उयो होला।
will see you.
okay brother.
Shiv Shrestha फेसबुकमा यसो सर्च गर्नु होला है।
Yeah sure brother, sure.
Cherry blossom, हाम्रो चेरी ब्लजम
Yes,
यहाँ त हामी क्याफे छ नि उहाँहरूको
क्याफे, प्लिज है, cherry blossom भन्ने
Cherry blossom कहाँनिर छ?
मसँग छ यहाँ के अरे कनिका।
नाइस ग्रान्डी हस्पिटल साइडमा छ काठमाडौँमा।
मैले दिएको छु। हजुर
काठमाडौँ ग्रान्ड हस्पिटल चौपतको
नै त्यहाँभित्र सामाकोसीबाट भित्र टोखा जाने बाटोमा,
चौखा। ए म तँ यहाँ ग्रान्ड हस्पिटल थाहा छ, म त्यहाँ ट्रिटमेन्ट पनि गरेको नि त।
बाटोमै राम्रो ठाउँमा छ। हजुर हजुर, त्यहाँ आउनु होला है त।
ल ठिक छ ल।
ल see you, nice to meet you again, take care.
okay Okay brother.
ल
ओके ल बाई।
ल मेरो
बाई बाई,
ल अल the best.
फेसबुकदेखि लिएर सबै म लिङ्क पठाइदिन्छु तपाईँलाई है।
स्योर स्योर, thanks. ल ल ओके, ल गुड लक।
ओके ल।
ल
राम्रोसँग जानु होला।
के पोकिङ है गाइस। बाई नमस्ते, ल बाई बाई। हाम्रो अब यहाँबाट डिपार्चर। ल भ्यू अब हामी ओह्रालो जान लागेको, हाम्रो डिपार्चर। ल फर्किँदैछ आज हामी बसेको होटल है। अहिले चाहिँ पुरै बादल लगाइसक्यो अब। ल बाई बाई है त। ल अब पोखरा जाने अब आज। ल thank you so much तपाईँहरूलाई, इन्जोय ट्रिप the way. हामी हेलो, कस्तो राम्रो भ्यू। ल हामी माथि हाइपिकबाट ठ्याक्कै आयो। यो देखेको ठाउँ चाहिँ यो बादल डाँडा हो।
बादल डाँडाको मेन गाउँ चाहिँ यो हो, तर हामी चाहिँ माथि बादल डाँडा भनेर हाई पिकमा बस्यौँ। यहाँबाट चाहिँ यो बादल डाँडा चाहिँ यसलाई चाहिँ पुरै बादलै बादल लाग्ने जहिले पनि, त्यही भएर बादल डाँडा भन्दो रहेछ। ल वेदर पनि त्यस्तै है, एकछिनमै बादल लाग्ने कि यो ठाउँ त।
एकछिनमै लाग्ने
राइट, ल हामी चाहिँ अब फेरि तल झर्दैछौँ।
घर बनाइदिने कि आफ्नो पर्यटनको लागि भने।
सम्झना एउटा आउरा ल है, अड्किन्छ अड्किन्छ हेरौँ, अड्किन्छ अड्किन्छ हेरौँ ल, अड्क्यो ल भाउजू, खै भाउजू अड्किन्छ अड्किन्छ हेरौँ अरे
सुरुक्क आउने मान्छेलाई नि अड्काएर
भाउजूको पालो, भाउजूको पालो।
ल।
भाउजू त सुलुक्कै आउँछ नि, त्यत्तिकै अड्किन्छ र जस्तो पनि हुन्छ र।
ए अड्केन यार, दाइको पारो
दाइ त झन् के अड्किने दाइ त स्लिम हो दाइ त।
ल सही, अड्क्यो अड्क्यो स्लिम। ल वनको बाटो फर्किँदैछौँ हामी, घना जङ्गल बिचमा यस्तो बाटो छ, सिँढीको बाटो नहिँडेर वनको बाटो सिधै सिधै हिँडौँ भनेर।
ए घर आइपुग्यो ल। है भर्खरै भात खाएको, साइकल चलाएको छ खुत्रुक खुत्रुक उफ्रिँदै हिँड्नु पर्ने।
मलाई पेमेन्ट गरेको कामै गर्न भुलिरहेको रहेछ त।
कस्तो
भिडियोग्राफी our memory vlog. हामी वनको बिचमा छौँ।
जे होस् योपालि चाहिँ हामीले क्यामेराम्यान सही पाएको छ।
सही सही हो। यसै हामी अहिले लो बेस क्याम्प आइपुग्यो। मान्छे माथि प्याक छ, भिड छ यार। ल फरेनरहरू धेरै छ, नेपाली र फरेनर त बराबरै होला अहिले त है। अहिले नेपाली धेरै होला अझै, नेपाली धेरै छ।
नेपाली धेरै हो।
युजमा आएन भने नि
डिप फरेस्ट भनेको चाहिँ यस्तो है, जङ्गलमा यो चाहिँ
झन् प्रेसर पऱ्यो क्या त्यसलाई।
ठाउँको नाम चाहिँ, यो ठाउँको नाम के हो?
सिदिङ।
यो ठाउँको नाम
ओ my God, मेरो लागि एउटा
ए आधी घन्टा ओह्रालो झरेर आयो यो ठाउँमा चाहिँ। अब यहाँबाट अझै सिदिङ भन्ने ठाउँ चाहिँ 2 आवर्स भनेको छ।
Way to Sidling lower low.
ओ वनको बिचमा हाई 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 पुरै हुस्सु लाउँदै आउँदैछ अहिले चाहिँ।
कस्तो गधा जस्तो भारी बोकेको।
सुझाव सल्लाह, तपाईँ घोडा भए पनि बिहा गरेपछि गधाइ हो, तपाईँ टाइगर लायन जेसुकै होस् बिहा गरेपछि गधाइ हो, सबै गधाइ नै हो बिहा गरेपछि। दुर्गा दाले तपाईँलाई पनि है।
हो नि, म नि हो नि, मलाई झन् चुँ बोल्दैन।
हामी अलमोस्ट 2.5 our हिँडेपछि सिद्दिङ भन्ने ठाउँमा आइपुग्यो। सिद्दिङ चाहिँ हो यो ठाउँ सिद्दिङ। यहाँबाट चाहिँ हामी यस्तो बिजी छ यार, मान्छेहरू धेरै छ। ल रातिको 10 बजे हामी पोखरा आइपुग्यो है। पोखरा आएर अब हामी एकछिन फ्रेस भएर चाहिँ अब हामी भोलि ब्याक टु काठमाडौँ। ल
स्पेसल हो
स्पेसल, ल यो ट्रिप स्पेसल, हामी काठमाडौँ ब्याक होइन। अनि कस्तो फिल भयो त भाउजू? खुट्टा दुखेको छैन निको? आमामामा अझै खतरा। हामी खास त्यहाँ माथिबाट हामी कति घन्टा, अलमोस्ट लाइक 8 and 9 hours हिँड्यो है, त्यत्रो टाइम।
प्लस पनि गएको त थियो भने बिर्सेछ।
त्यो प्लस भनेपछि अलमोस्ट 9 to 10 hours हामी हिँडेर अहिले पोखरा आयौँ। अहिले पनि फिट एन्ड फाइन मान्नुपर्छ। ल ल ल ल कत्रो रातो भएछ यार डढेर। ल दाइ पनि रातो केन्जी।
सबै रातो भन्छ।
ए यसरी कन्टु कन्टु।
ट्र्याक्टर
ल है हाम्रो लास्ट टाइम पोखरा। ल हाम्रो पोखरा टु काठमाडौँ जाने highway road.
खाऊ बाबु खाऊ त, खाऊ,
खान्छु कि
Suntala vitamin C is always best.
पेट त्यो भएको हुन्छ के।
अरूै खान्छ
Tourist बसमा हामी बिहान 8 बजे हिँडेको, कति बजे पुगिन्छ होला हामी है?
है। 10
लाग्छ होला। मुगलिनबाट त उता त टन्नै छ बाटो यार, त्यस्तो बिग्रेको बाटो छ। मलाई के देखाउनु लाग्यो भने आफ्टर ट्रेकिङ चाहिँ मान्छेहरूको हालत कस्तो हुन्छ। ल एउटा खुड्कीलाई चढ्दाखेरि ल हेर्नुहोस् हालत।
ट्रेकिङमा यस्तो हुन्छ,
अब अर्को आउनुभयो, उहाँको हालत नै हेर्नुहोस् ल कस्तो बिजोग छ हेर्नु त। ल ट्रेकिङ भन्छ मान्छेहरूले, फर्केर आएपछिको हालत हेर्नुहोस् ल हेर्नु।
मलाई त्यस्तै हुन्छ है, गाह्रो छ।
ल हाम्रो दाइ स्विट 30को दाइ हेर्नु यस्तो हालत छ।
केन्जीलाई मात्रै अलिक।
ल हामी फाइनल्ली मार्दी हिमाल ट्रेक पछि काठमाडौँ आइपुग्यौँ। Kathmandu bus park, tourist bus park. ल उठाउ चाहिएन, अब हामी घर जाने दाइ, अल टुगेदर दाइ।
पठाउ छैन हो।
ल फाइनल्ली ल हाम्रो अब लास्ट इन्ड। ल ल thank you भन्नु सबैले, सक्सेस है। हामी है बस पार्कबाट हिँड्दैछौँ। अब यो हाम्रो लास्ट भिडियो, हाम्रो ट्रिप सक्सेस। ल फाइनल्ली, ल फाइनल्ली हामी काठमाडौँ पुगेर अब ट्याक्सी लिएर घर जाने तयारीमा।